काठमाडौँ उपत्यकाको ध्वनि प्रदूषण बढेको भन्दै उपत्यका प्रहरी कार्यालयले नयाँ र अनौठो अभियानको थालनी गरेको छ। अभियान स्वरूप प्रहरीले काठमाडौँ उपत्यकाभित्र ध्वनि नियन्त्रणको लागि बिहान 5 देखि 7 बजेसम्म अनावश्यक रूपमा ठूलो आवाजमा कुराकानी नगर्न, मोटरसाइकल वा अन्य सवारी साधनको हर्न नियन्त्रण गर्न आग्रह गरेको छ। प्रहरीका अनुसार विभिन्न मानवीय क्रियाकलापका कारण उत्पन्न हुने ध्वनि प्रदूषण मानव स्वास्थ्यका लागि हानिकारक भएको र ध्वनि प्रदूषणका कारण खास गरी गर्भवती महिला, मुटुरोगी एवं वृद्ध वृद्धा र बालबालिकाको शैक्षिक, मानसिक र शारीरिक स्वास्थ्यमा गम्भीर असर गरेको बताउँदै ध्वनि नियन्त्रण गर्न आग्रह गरेको हो। ध्वनि प्रदूषणको कारण सर्वसाधारण जनताको सामाजिक, आर्थिक क्रियाकलाप तथा नैतिक मूल्य मान्यता समेत प्रभावित हुने एवं सामाजिक सम्बन्धहरूमा समेत प्रतिकूल असर गरेको भन्दै प्रहरीले बिहिबार एक सूचना जारी गरी अभियानको थालनी गरेको हो। सो सूचनामा सहरवासीहरूलाई ठूलो आवाज आउने खालका क्रियाकलापहरू नगर्न भनेको हो। काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानीपोखरीले शान्त तथा अवरोध मुक्त छिमेकी अभियान अन्तर्गत यस्तो उर्दी जारी गरेको हो। 5वटा मुख्य शीर्षक र अनेकन उपशीर्षकमा कार्यालयले ध्वनि र प्रदूषण नियन्त्रणका लागि विभिन्न सल्लाहहरू दिएको छ। राति अनावश्यक आवाज नगर्ने शीर्षकमा कार्यालयले फोन कल गर्दा हेडफोन प्रयोग गर्न वा म्यासेजमै संवाद गर्न सुझाव दिएको छ। अबेरसम्म ठूलो स्वरले गफगाफ गर्न नहुने, भान्सामा भाँडाकुँडाको ठूलो आवाज ननिकाल्ने, राति गेट ढकढक्याउने र बेल बजाउने काम नगर्ने, अबेरसम्म म्युजिक बजाएर नाचगान नगर्ने लगायतका सुझाव छन्। यस्तै बिहानको शान्ति कायम राखौं शीर्षकमा बिहानको नित्यकर्म गर्दा अनावश्यक खोक्ने र खकार्ने कार्य नगर्न भनिएको छ। गेट खोल्दा आवाज कम गर्ने, मोटरसाइकलमा अन्य सवारी साधन बिहानै स्टार्ट गरेर ठूलो आवाज ननिकाल्ने सुझाव कार्यालयले दिएको छ। यस्तै राति अबेर शौचालय फ्लस गर्दा ध्वनि कम गर्ने उपाय अपनाउने, राति अबेर वा बिहान सबेरै प्रेसर कुकरमा सिटी नलगाउने समेत भनिएको छ। यस्तै टेलिभिजन वा म्युजिक सिस्टम खोलेर सुत्ने कार्य नगर्न, घरमा संगीत अभ्यास गर्दा ध्वनि नियन्त्रण उपकरण प्रयोग गर्न, सडकमा अनावश्यक हल्ला नगर्न, धार्मिक वा सांस्कृतिक कार्यक्रममा ध्वनि नियन्त्रण गर्न, मन्दिर, गुम्बा, मस्जिदमा ध्वनि नियन्त्रण गर्दै पूजा प्रार्थना गर्न आग्रह गरेको छ। कार्यालयले ध्वनि प्रदूषण गर्ने व्यक्ति वा संस्थालाई सम्बन्धित निकायले 3 लाख रुपियाँसम्म जरिवाना गर्न सक्ने पनि जनाएको छ। यस्तै सरसफाईको ख्याल गर्न पनि कार्यालयले भनेको छ। अन्य शीर्षकमा भनिएको छ, चुरोट वा फोहोर जलाएर छिमेकमा धुवाँ वा वातावरण प्रदूषण नगरौं, घर बाहिर फोहोर नफालौं, निश्चित फोहोर फाल्ने स्थानमा मात्र फालौं, कुहिने र नकुहिने फोहोरको समुचित व्यवस्थापन गरौं, छिमेकीसँग मिलेर नियमित सफाई अभियान सञ्चालन गरौं। यस्तै आफूले पालेको जनावर, कुकुर, कुखुरा आदिबाट छिमेकी र वातावरणलाई अशान्ति नगरौं। प्रेसर हर्न वा मोडिफाई गरी ठूलो आवाज निकालेर सवारी साधन नचलाउँ। उपरोक्त कुनै पनि गतिविधि गरी टोल छिमेकमा डिस्टर्ब गरेमा निम्न फोन नम्बरहरूमा सम्पर्क गर्न पनि प्रहरी कार्यालयले भनेको छ। प्रहरी कन्ट्रोल 100, ट्राफिक कन्ट्रोल 103 र काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानीपोखरीमा 98 512 83 026, 98 512 83 027 मा फोन गर्न पनि भनिएको छ।